अब फेरि अर्को रामायण, यो हो मेरो कविताको शीर्षक। भौतिक शिक्षा मात्र किन र, भौतिक शिक्षा मात्र किन र, अब त वर शिक्षा पनि पो लेखिनुपर्छ, अब त वर शिक्षा पनि लेखिनुपर्छ। अनि यही वर शिक्षाकै कथाभित्र भने, अनि यही वर शिक्षाकै कथाभित्र भने वधु शिक्षाको आयतन पनि समावेश गरिनुपर्छ। राम र रावणका कथाहरू, राम र रावणका कथाहरू, राम र सीताको आदर्शपनका कथाहरू, राम र लक्ष्मणको भातृत्वका कथाहरू, राम र लक्ष्मणको भातृत्वको कथाहरू साह्रै पुरानो भयो भन्छन् अचेल, साह्रै पुरानो भयो भन्छन् अचेल फेसबुकका वालहरूमा, साह्रै पुरानो भयो भन्छन् अचेल फेसबुकका वालहरूमा। न त लाइक देखिन्छ न त कमेन्ट नै, न त लाइक देखिन्छ न कमेन्ट नै। राम भक्त हनुमानका कथाहरू, राम भक्त हनुमानका कथाहरू सायद करले मात्र, सायद डरले मात्र, सायद करले मात्र, सायद डरले मात्र बिहान बेलुकीको प्रार्थनाहरूमा जपिन्छन्, बिहान बेलुकीको प्रार्थनाहरूमा जपिन्छन्। आजका 21औँ शताब्दीका सचेत मानिने अनुहारहरूले, आजका 21औँ शताब्दीका सचेत मानिने अनुहारहरूले नैतिकता र हार्दिकता हराएका अनुहारहरूले, नैतिकता र हार्दिकता हराएका अनुहारहरू, मानवता र दानवता छुट्याउन नसक्ने अनुहारहरूले, मानवता र दानवता छुट्याउन नसक्ने अनुहारहरूले अबोधपन, यौवनपन र प्रौढपन, अबोधपन, यौवनपन र प्रौढपन छुट्याउन नसक्ने ती अशिक्षित भनाउँदा अनुहारहरूले, छुट्याउन नसक्ने ती शिक्षित भनाउँदा लकचरेहरूले, यसैले पनि सायद अनि उसैले पनि सायद समयोचित र न्यायोचित 21औँ शताब्दीको अर्को रामायण लेख्नै पर्ला कि। यसैले पनि सायद, उसैले पनि सायद समयोचित र न्यायोचित 21औँ शताब्दीको अर्को रामायण लेख्नु पर्ला कि, जहाँ वर्तमान रामले न्याय पाओस्, जहाँ वर्तमान रामले पनि न्याय पाओस्, जहाँ वर्तमान रावणले पनि पुनः लङ्काको सिंहासन पाओस्, जहाँ वर्तमान रावणले पनि पुनः लङ्काको सिंहासन पाओस्। यसरी आस्था र विश्वासका पहाडहरू, यसरी आस्था र विश्वासका पहाडहरू अचेल खुबै कम देखिन्छ नि त, अचेल खुबै कम देखिन्छ नि त। यसरी न्याय र अन्यायका सिमानाहरू, यसरी न्याय र अन्यायका सिमानाहरू खुबै टाढा देखिन्छ नि त, खुबै टाढा देखिन्छ नि त अचेल। यसरी सत्य र आदर्शका प्रतीकहरू, यसरी सत्य र आदर्शका प्रतीकहरू अचेल खुबै मधुरो र हेजी देखिन्छ नि त आज, अचेल खुबै मधुरो र हेजी देखिन्छ नि त आज। यसैले पनि अर्को रामायण लेखिनै पर्ला, यसैले पनि अर्को रामायण लेखिनै पर्ला, जहाँ रामले पुनः सत्यताको न्याय पाओस्, जहाँ सीताले पुनः आदर्शको न्याय पाओस्। यसरी पनि फेसबुकको वाल भरिभरि, वाट्सएपका वाल भरिभरि न्यायोचित मान्यता पाओस्। यसरी नयाँ युगको नयाँ वाल्मीकि पुनः जागृति गराई अर्को रामायण लेखिनु पर्ला। यसरी नयाँ युगको नयाँ वाल्मीकि पुनः जागृत गराई अर्को रामायण लेखिनु पर्ला। धन्यवाद।
पढे पनि म त्यही, पढे पनि म त्यही जहाँ नेपाली बोल्दा फाइन दिनु पर्थ्यो। मेरो शिक्षाको प्रारम्भ पनि भयो आफ्नै ठाउँमा आफ्नै भाषालाई हेपेर। मेरो मम ड्याड म नेपाली बोल्दा दुःख मान्थे अनि अङ्ग्रेजीबाट हाई हेलो गर्दा गदगद मान्थे। एक दिन आयो, एक दिन आयो जब म आफ्नै नाम मेरै भाषामा भन्न लजाएथे। मलाई अशिक्षित भन्ने हुन् कि भनी डराउँदै ठाटसँग भनेथे, my name is Kritika. यसरी म ठुली भए नक्कल गर्दै, घमण्ड गर्दै, चोलो फुकाल्दै, केशको लाठाहरूसँग रङ बिरङ्गी हाइलाइट साट्दै, मारुनी, सोरेठी, सङ्गिनीको सट्टा I'm in love with the shape of you भन्दै, म ज्ञानी भए भन्दै, म अघि बढे भन्दै, तर म कति पछि परेछु, कति हो कति, मेरो जिब्रो नै काटिदिने षड्यन्त्र रचेको रहेछ। अनि यो सब थाहा लाग्दा नलाग्दा, दुःखको आभास गर्न पाउँदा नपाउँदा म आइया भन्न नपाउने बनेछु। दुःख लागेको छ पुरै, कति हो कति, तर म आइया भन्न पनि पाउँदिनँ। आमा बाबा लेख्न पाउँदिनँ। म मेरो आमाको विषयमा निबन्ध कहिले लेख्न पाउँदिनँ। साँच्चै म मेरो नेपाली हिज्जे सुधारेर पढ्न पाउँदिनँ। हैट, अरे, अपुइ, मारे हौ, यस्ता विस्मयादि बोधक साँच्चै प्रयोग गर्न पाउँदिनँ। मेरो भाषा, मेरो आमा, मेरो बोली, मेरो जातिको यो दशाधिक दामन कति कुडिएको छ, कति छटपटिएको छ, कति गुम्सिएको छ, कति रोएको छ, कति चिच्याएको छ, कति कराएको छ। तर के अब म आइया आत्था भनेर रुन नि पाउँदिनँ? म कसरी देखाउँ, म कसरी बुझाउँ, म मेरो भाषालाई कति माया गर्छु, म मेरो जातिलाई कति माया गर्छु, म मेरो आमालाई कति आदर गर्छु। मलाई मेरै भाषा बोल्न देऊ। म मेरो नाम मेरै भाषामा लेखेर रम्न चाहन्छु। म मेरो बोलीमा नै झुम्न चाहन्छु। जाडोमा चिसो ठिहीमा छुचुचु भन्दै गाला छाम्न चाहन्छु। कतै लड्दा आइया आत्था भन्न चाहन्छु। साथीभाइसँग ह्याभिङ फन होइन, तर हल्का रमाइलो भन्न चाहन्छु। म मेरो भाषालाई अङ्गालोमा नै बाँधेर राख्न चाहन्छु। म मेरो भाषा र मेरो गाँठो कसैले फुकाल्न नसक्ने गरी कस्न चाहन्छु। म मेरो भाषालाई माया गर्न चाहन्छु, सदाको लागि माया, यति माया, यति माया, यति माया कि कसैकोमा पनि मेरो भाषालाई मदेखि छुट्याउने साहस गर्न अघि लाख पटक सोच्ने बनाउन चाहन्छु। अब भने म पक्का दार्जिलिङे युवा बन्न चाहन्छु। कसम भनेको कि म दार्जिलिङे बन्न चाहन्छु।
यस चोर बिल्डिङबाट कस्ता कस्ता व्यक्तित्वहरूले आफ्ना भाषणमा गीत गाए र हाम्रा भविष्यका कुराहरूमा धेरै टेवा पुर्याउने कुराहरू पनि राखे। र आज हिजो दार्जिलिङ कस्तो थियो र आज दार्जिलिङ कस्तो छ सोच्न मन लाग्छ र यहाँहरू सम्पूर्णमा यो विदित भएको कुरा हो। र खुल्ला साहित्यिक गोष्ठी मञ्चले यसभन्दा 2 वर्ष अगाडिको कुरो हो र हामीहरूले चोक बजार र दार्जिलिङको यो चौरस्तामा खुल्ला साहित्यिक गोष्ठी मञ्चको यो प्रकरणहरू तयार गर्नको निम्ति, प्रस्तुत गर्नको निम्ति हामी लागि परेका थियौँ। तर अब समय अनुकूल भएन र त्यसबेला दार्जिलिङको परिस्थिति पनि अर्को अर्कै थियो र हामी सक्षम भएनौँ। र आज यहाँ यो 99औं प्रकरण गर्न कसरी सक्षम भयौँ भन्दा चाहिँ हामीहरूले म्युनिसिपालिटी नगरपालिकालाई हामीले अनुमति पत्र दियौँ, उहाँहरूले पनि हामीलाई बहुत सहयोग दिनुभयो। त्यस्तै प्रकारले थानामा गयौँ, थानामा पनि हाम्रा बडाबाउले सहयोग गर्नुभयो र एसडिओ अफिसबाट पनि हामीलाई यो कार्यक्रम गर्नमा उहाँहरूले धेरै नै खुसीको साथ हामीलाई यो अनुमति पत्र पनि प्रदान गर्नुभयो। र हामी यो खुल्ला साहित्यिक गोष्ठी मञ्च अहिलेसम्म हामीले कमान बस्ती, सहरका कुना काप्चा, विशेष दुर्गम स्थानतिर पनि हामी नानीहरूको प्रतिभालाई सङ्कलन गर्न, उनीहरूको प्रतिभालाई यहाँसम्म ल्याउनको निम्ति हामीहरूले यो साहित्यिक यात्रा आजसम्म यथावत राखेका छौँ। र अब यो साहित्यिक यात्राले हाम्रा कतिपय स्रष्टाहरूले आफ्नो किताबहरू सृजना गरेका छन्, कृतिहरू सृजना गरेका छन्। त्यो एउटा खुल्ला साहित्यिक गोष्ठी मञ्चको मात्र नभएर साहित्य जग्गाको, साहित्यको पनि एउटा ठुलो कुरा हो भन्न हामी भन्छौँ। र हामीहरूले यो प्रतिभा, जसले चाहिँ आफ्नो प्रतिभा ठाउँमा गराउन, प्रदर्शन गर्न सकेका छैनन्, उनीहरूलाई चाहिँ यो खुल्ला मञ्च, खुल्ला साहित्यिक गोष्ठी मञ्च प्रदान गरेर यो मञ्चले उहाँहरूलाई केही प्रेरणा होस्, उहाँहरूले आफ्नो साहित्य, आफ्नो कला, आफ्नो प्रतिभालाई उजागर गरून् र उहाँहरूले आफ्नो जीवनमा साहित्यलाई, देशलाई, समाजलाई केही गरून् भन्ने हाम्रो विशेष चाहिँ यो उद्देश्य पनि छ।
अनि यो विशेष गरेर यो के अरे यो सुमेरु मञ्च या त चोक बजार विशेष पोलिटिकल लिडरहरूले भाषण दिने ठाउँको रूपमा चिनिन्छ है।
जी जी
र अहिले भर्खर एकजना यहाँ दोकानदारसँग मैले कुरा गर्दाखेरि यो कुन चाहिँ पार्टी हो भनेर सोध्नु पनि हुँदै थियो।
जी जी जी।
माने के माने कसरी तपाईँहरूले यो ठाउँमा किन गर्नु चाहनुभयो?
हाम्रो एउटा उद्देश्य थियो हाम्रो यो साहित्यिक गोष्ठीको, र किन हामीले जानेकोदेखि गीताङ्गे डाँडा जो पुरानो नाम थियो र अहिले सुमेरु मञ्च छ, र राजनीतिक नेताहरूले, बडा वरिष्ठ नेताहरूले, प्रख्यात नेताहरूले भाषण दिए, उनीहरूले हाम्रा भविष्यका दार्जिलिङका निम्ति कुराहरू राखे। तर हामीले जहिले पनि सुन्यौँ राजनीतिक नेताहरूको परिप्रेक्ष्यमा भएका ती सभाहरूमा उद्घोषित भाषणहरू। तर हामीहरूले यो चाहिँ भाषाको निम्ति, जातिको निम्ति पनि हामीले खुल्ला साहित्यिक गोष्ठी मञ्चबाट किन नगर्ने, सुनौँ हामीले पनि। आज उहाँहरू व्यस्तता, दार्जिलिङमा सहरको मान्छेहरू व्यस्त भए तापनि हामीले केही हदसम्म केही विचार गरेर साहित्यको रसपान गरौँ, साहित्यलाई अलिकति भए पनि हामीले उहाँहरू समक्ष राखौँ।
र यहाँबाट राजनैतिक नेताहरूले दार्जिलिङको भलो होस्, भलाइ होस्, राम्रो होस् भन्ने चाहेर यहाँबाट भाषण दिने गर्छन् र तपाईँहरूले यहाँको साहित्य राम्रो होस् भनेर चाहिँ आज यहाँबाट भाषण दिने।
जी, हामीहरूको विचार, हाम्रो लक्ष्य, हाम्रो धारणा पनि यही हो कि हामीले आउने भावी पिँढीहरूले पनि सायद आंशिक रूपमा भए पनि उहाँहरूले यो प्रेरणा पायो भने सबैको निम्ति राम्रो हो। आज उहाँहरूले भाषाको निम्ति, साहित्यको निम्ति केही गर्लान्, सोच्लान्। यो खुला साहित्यिक गोष्ठी मञ्च सबैलाई खुला छ, यहाँ कसैलाई रोकटोक छैन, प्रवेश शुल्क छैन, यहाँ आवेदन फर्म भर्नु परेन, जसलाई चाहिन्छ।
यसमा अहिले कतिजना मेम्बर हुनुहुन्छ तपाईँहरू?
अहिले हामी लगभग हाम्रोमा अहिले 30-35 जना परिवारहरू छौँ हामी।
यो कहिले स्थापना भएको हो?
यो 2 अप्रेल 2006मा।
र यो बाहेक अब दार्जिलिङको चोक बजारमा तपाईँहरूले आज कवि गोष्ठी गर्नुहुँदैछ, यो बाहेक अर्को इतिहास रच्ने टाइपको कवि गोष्ठी कहाँ गर्नुहुँदैछ?
अब हामी 100 एपिसोड जो छ, 100 प्रकरण, यो चाहिँ हामी अब अर्को नेक्स्ट इयर सायद 2-3 महिना समय लाग्छ, हामीलाई आर्थिकको पनि खाँचो छ, हामीले प्रोग्रामहरू सेट गर्नु पर्यो। हामीले सोचेका छौँ नेपालबाट पनि प्रख्यात व्यक्तित्वहरू ल्याउने अनि यहाँका दार्जिलिङका समग्र हाम्रा साहित्य प्रेमी, सङ्गीत प्रेमीहरूलाई पनि हामी त्यस 100 प्रकरणमा निम्त्याउने भएका छौँ। अनि त्यस समयमा हाम्रा प्रतिभाहरूलाई पनि हामी निम्तो दिन्छौँ अनि उहाँहरूको प्रतिभालाई पनि हामी सुन्छौँ। यो हो।
तपाईँ के हुनुहुन्छ यो उसमा?
यसको अहिले हामी यस्तो अवधा केही छैन खुल्ला साहित्य गोष्ठी मञ्चको, न सेक्रेटरी, न प्रेसिडेन्ट, न खजान्ची केही छैन।
आज कति कति घन्टाको यो तपाईँहरूको
यसमा खालि यो 11 बजीदेखि 3 बजीसम्मको हामीलाई अनुमति छ। अहिले कविता हाम्रो अहिले यहाँ 18-20वटा कविताहरू प्रस्तुत हुन्छ।
कतिवटा कविता यहाँनिर भनिने भनेपछि 3 बजीसम्म कतिवटा जस्तो जाला?
3 बजीसम्म हाम्रो मानिलिउँ अब सबै आइपुग्यो भने 25-30वटा जस्तो हुन्छ। तर हामीलाई सोचेका छौँ सायद त्यति लामो हुँदैन, छोटैमा सकिन्छ।
यो कुन सालमा स्थापित भएको?
यो 2 अप्रेल 2006, 2006।
यो 2006मा।
यो कविता मेरो भन्छौँ, यो हाम्रो हुँदैन। पुस्तक मेरो भन्छौँ, पुस्तक हाम्रो हुँदैन। र दार्जिलिङमा खुट्टा आँट्दैन, हाम्रो मन कसरी आँटेको छ, दिल कसरी आँटेको छ त्यो सुन्नुपर्छ। दार्जिलिङ चोक बजारमा खुट्टा आँट्दैन, मान्छेको टाउको, मान्छेको मस्तिष्क, मान्छेको दिल कसरी आँटेको छ त्यो सुन्नुपर्छ। र यसको शीर्षक हो दार्जिलिङलाई माया गर्नेहरू। कविताको शीर्षक हो दार्जिलिङलाई माया गर्नेहरू। आउनुहोस् न, आउनुहोस् न, कति झुकिरहनु पसलमै, कति झुकिरहनु सोते जस्तो कुराहरूमै, यता पुग्यो उता जैता हाल्छ। आउनुहोस् न, कति झुकिरहनु पसलमै, कति झुकिरहनु सोते जस्ता कुराहरूमै। सुन्नुहोस् न, सुन्नुहोस् न दार्जिलिङलाई माया गर्नेहरू। सबैले के न के त किन्दैछौँ, सबैले के न के त किन्दैछौँ। यो सुन्नु त किन्नु परेन, यो सुन्नु त किन्नु परेन, सोच्नुपर्छ, सोच्नुपर्छ, गम्नुपर्छ। साइली माइली दार्जिलिङ कस्तो थियो, साइली माइली दार्जिलिङ कस्तो छ, अहिले जस्तो भए पनि कमसेकम दार्जिलिङ त छ। साइली माइली दार्जिलिङ कस्तो छ, अहिले जस्तो भए पनि कमसेकम दार्जिलिङ त छँदैछ। यही दुःख सुखको गन्थन होइन, मन्थन गरौँ न सुमेरुबाट। यही सुख दुःखको गन्थन होइन, मन्थन गरौँ न सुमेरुबाट। कस्ता कस्ता बिरामी यतै जाति हुन्थ्यो अरे, अहिले त स्वात्तै उता लान्छ। कस्ता कस्ता बिरामी यतै जाति हुन्थ्यो अरे, अर्थात् रोग आरोग्य स्थल दार्जिलिङ, स्वास्थ्यकर दार्जिलिङ। प्रश्नहरू परेन, प्रश्नहरू परेन। कुइनेनको फेदमै आँट ज्वरो, कुइनेनको फेदमै आँट ज्वरो, विश्व प्रसिद्ध चियाको बारीमै रैथानेहरू मारेर हुनु हुँदैन भनेको, हुनु हुँदैन भनेको। उपाय खोज्नु त पाइन्छ नि, उपाय खोज्नु त पाइन्छ नि। लहरा समय पहरा फोरेको, ढ्वाङ तान्नु सरर भन्दै सडक बनाएको, लहरा समय पहरा फोरेको, ढ्वाङ तान्नु सरर भन्दै सडक बनाएको, हैँसे भन्दै घानी कल्याएको, हैँसे भन्दै घानी कल्याएको कथा व्यथा छ। हामी पलातीहरू चाहिँ के भएको, हामी पलातीहरू के भएको? विश्वले हेरिटेज देख्छ, विश्वले हेरिटेज देख्छ, हेर्छौँ मात्र हामी त, हेर्छौँ मात्र हामी त। आखिर जे होस् हामीमा देश प्रेम, आखिर जे होस् हामीमा देश प्रेम गङ्गा भन्दा गहिरो, हामीमा देश स्वाभिमान कञ्चनजङ्घा भन्दा अग्लो। लाउरेको रेलीमाई फेसनै राम्रो, लाउरेको रेलीमाई फेसनै राम्रो, रातो रुमाल रेलीमाई खुकुरी भिरेको अझ पुरानो, अझ पुरानो। जापान जर्मन, जापान जर्मन गएको लासु भामु टाउजी मलाया मलेसिया ब्रुनाईसम्म गोर्खा पल्टन धाएको। गीतै थिएछ, गीतै थिएछ, टोय ट्रेनको लिकै त कतिपल्ट खिएछ, गीतै थिएछ, टोय ट्रेनको लिकै त कतिपल्ट खिएछ। दार्जिलिङलाई माया गर्नेहरू सुन्नुहोस् न, दार्जिलिङलाई माया गर्नेहरू सुन्नुहोस् न, गुन्द्री बजारमा त बस्नुहोस् न, गुन्द्री बजारमा त बस्नुहोस् न, तर बुन्नेहरू छैन अहिले। घर जान हतारिएको, घर जान हतारिएको, गाडीले छोड्छ भनेको, साथीले छोडेन भयो त, छोडेन भने त भयो त, साथीले छोडेन भने भयो त। उहिले दाल चामल चिउरा बेच्थेछ, उहिले ढुङ्ग्री मुन्द्री लाउने बजुहरूले, यो गुरुङनी हाटमा नि ढुङ्ग्री मुन्द्री लाउने बजुहरूले दाल चामल चिउरा बेच्थेछ, भिस्तीले बिहानै पछि बजार धुन्थेछ। दाल चामल चिउरा बेच्थेछ, भिस्तीले बजार धुन्थेछ, अर्थात् पानी वालछेल हुन्थेछ। अहिले मुख धुनु पाउँदैन। नगरपालहरू साँझ बिहान घुम्थेछ, नगरपालहरू साँझ बिहान घुम्थेछ। लोएड लेडेनला जोसेफ हुकर ए टर्नबुल फस्पन सापहरू मक्खपरी झुम्थेछ। लोएड लेडेनला जोसेफ हुकर र ए टर्नबुल फस्पन सापहरू मक्खपरी झुम्थेछ। चाप गुराँस यति बित्न फुल्थेछ, चाप गुराँस यति बित्न फुल्थेछ। साइली माइली दार्जिलिङ कस्तो छ, साइली माइली दार्जिलिङ कस्तो छ? अहिले जस्तो भए नि, जस्तो भए पनि कमसेकम दार्जिलिङ छँदैछ। बापु गान्धी चितरन दास भेट्न आएको, बापु गान्धी चितरन दास भेट्न आएको, देशबन्धु यतै जाति भएको, देशबन्धु यतै जाति भएको। नेताजीले खरसाङ, रविन्द्रनाथ टेगोरले मम्पू पटक पटक धाएको, भवानी भिक्षु र देवकोटाहरू रमेको, भवानी भिक्षु र देवकोटाहरू रमेको, सुदापाका ज्ञान ज्योति छरेको, सुदापाहरूले ज्ञान ज्योति छरेको, रणधीर गणेशलाल रतनलाल बीबी हमाल, रणधीर गणेशलाल रतनलाल बीबी हमाल, कि मनेन्द्र सुभाष घिसिङहरूले आवाज उठेको, दार्जिलिङ उठेको, आवाजले दार्जिलिङ उठेको। साह्रै गऱ्यो भने पनि नबिसाओस् है, साह्रै गऱ्यो भने पनि नबिसाओस् है। धन्यवाद।